हेलो खाइ गर्छस् अरे। ए स्विच अफ गर्नु। हामी पनि त्यस्तै भन्थ्यो। हामी पनि के भन्थ्यो थाहा छ? ए हाम्रो त्यो पल्लोपट्टि लगाएको हुन्थ्यो वाइफाई होइन, हाम्रोमा चाहिँ थिएन। अनि हामी गयो भने दिँदैन थियो क्या। Hello guys, welcome back to my new reaction video. तपाईँहरूलाई मेरो नयाँ रियाक्सन भिडियोमा धेरै धेरै स्वागत छ। र let's see guys, आज मैले राइजिङ बोइज इन्टरटेनमेन्टबाट भक्तेको वाइफाई काण्ड लिएर उपस्थित भइसकेको थियो। Let's see guys कस्तो हुन्छ। भक्तेको चाहिँ मलाई एकदम हाँस उठ्छ क्या, त्यसको भोइसहरू होइन, उसले बोल्ने ढङ्ग, उसको एक्सन, उसको आनी बानी, उसको बिहेभियर्स एकदम मलाई चाहिँ एकदम हाँस उठ्छ क्या। होइन, अरूहरूको पनि एकदम राम्रो छ। मैले पहिल्यैदेखि हेर्थेँ, तर मैले फर्स्ट टाइम होला रियाक्ट गरौँ भनेर सोचेर मैले यसमा चाहिँ रियाक्ट गर्न गइरहेको छु। एन्ड let's see guys कस्तो हुन्छ, मैसँग हेरिदिनु होला। भन्दै ढिला नगरी रियाक्सनभित्र जान्छु। Let's see. पहिल्यैदेखि मैले चाहिँ हेर्थेँ, एकदम खतरा लाग्छ क्या मलाई। ओ के भन्छ यसलाई यार, ठ्याक्क बिर्सेँ यार मैले यसलाई, के भन्छ यार, केबल कार। केबल कार, कस्तो बिर्सिरह यार, केबल कार।
के भाइ?
ओ
के होइन हौ, तँ ह्यान्डसम लाग्यो नि त्यही भएर हौ। आउदेखि नै तैँले भनेको सबै कुरा मान्छु, साँच्ची भनेको भक्ते। आजसम्म मानिन होला कि, तर आजदेखि उता चाहिँ नि कसम भनेको तैँले जे कुरा भन्छस् त्यही मान्छु, तेरो कसम, तै मर्ने कसम, साँच्ची भनेको भक्ते।
आजसम्म मानेन होला रे।
अस्ति मेरो गर्लफ्रेन्डको साथी मिलाइ मान्दैछ छैन तैँले, त्यो मनिका, त्यो पनि मिलाइदिन्छु तँलाई।
मिल्छ के?
आम्मामा, केही चाहिँ यसले फकाउँदैछ होला क्या।
अरे किन मिल्दैन हौ, तँ ह्यान्डसम छस्, स्मार्ट छस्।
त्यो त म सानैदेखिको हो नि।
अनि
तर तैँले अस्ति त मलाई भन्दै थिइस् तँ जस्तो केटासँग त्यो राम्री मनिका कहाँ हुन्छ भनेर, अनि आज त अनौठो कुरा गर्दैछस् त।
हो
तँलाई त्यत्तिकै जिस्काएको पो त हौ लाटा।
ए त्यस्तो हो र, यता आइज त, यता यहाँ मेरो अनुहारमा राम्रो हेर्,
लाटा।
के हेर्नु तेरो अनुहारमा चाहिँ
चुत्या देख्छु म।
देख्दैन है?
अन्त किन चुत्या भन्दै बस्छु? डाटा सक्यो भन्न मजाले।
सके नि, हस्पिटल दिएन है।
हटस्पट माग्नुको लागि इन्टरनेसनल चिपले हाल्नुपर्छ र मलाई भन्न बरु।
हसुट माग्नको लागि अघिदेखि चिप्ले घसेर इन्टरनेसनल। एकदम है, कसरी बोल्छ होइन यो, यहाँ कस्तो क्या बोल्ने तरिका पनि एकदम मनपर्छ क्या मलाई। अनि एकदम राम्रो छ यार, मलाई एकदम बवाल लाग्छ। Let's see guys.
दिइहाल्छस् नि, याद छ नि, त्यो त तँलाई हल्का खालि दिएको पो त।
एकछिन एकछिन, मेरो कुरा सकिएको छैन, फेरि रिपिट गर्ने बेला भयो। के पो भन्दै थिएँ मैले त?
सिधै हस्पिटल दे भन्दैछिस्।
ए अँ, सिधै हटस्पट दिए भन्न, म दिँदिनँ। कति बेलासम्म म तँलाई हटस्पट दिइबस्नु, कति पाल्नु म? त्यो रिचार्ज नभएको फोन घुन्काइन्थ्यो साला गाँडो।
रिचार्ज छ कि साथी, तर के भएको भएको सकिहाल्छ हौ।
के भयो होइन, चलाएपछि सक्दैन, नाच्नु जान्दैन, हाँगन तेरो।
ओ दिएन साथी, आज चाहिँ दिएन एक दिन हो, भोलिदेखि चाहिँ माग्दिनँ, कसम माग्दिनँ साँच्ची भयो, आज चाहिँ दिएन भयो।
कस्तो मलाई त पहिलाको याद आयो क्या, हामी पनि त्यस्तै गर्थ्यौँ क्या गेम खेल्नको लागि क्या।
यस्तो भनेको खै आजले गर्दा 2 महिना भयो। कसम त झन् खेपै पछि खेपै पछि आलु खाइ गर्छ। आज चाहिँ लास्ट दिन्छु, भोलि पनि माग्दा आइस भन्छ नि।
हेलो खाइ गर्छस् अरे। ए
हामी जानेको छौँ।
हामी जानेको छौँ। कस्तो अनुहार पनि यस्तो बनाउने हो।
मेरो डाटा पनि सक्दिछ है साला। अनि के चाहिँ चलाउँछ त तैँले त्यति साह्रो? के चलाउँछ?
अरे काली अङ्कल पो रहेछ, कहाँबाट आउनु भएको?
तल चित्रे भाइकोबाट वाइफाई लगाइकन आएको हौ।
तँ चाहिँ कहाँ आएको झुसे न झुसे भएर?
हामीले चाहिँ के गर्नु सुनाइबस्छ?
कस्तो यो भाइ त बोल्नै नजानेको हौ।
हुन्छ हुन्छ अङ्कल, तपाईँ जानुहोस् जानुहोस्।
जान्छु त अन्त।
बोल्नै
कस्तो बोलेको अङ्कलसँग बोल्नु जान्दैन हो।
कस्तो खालको बोल्ने यिनीहरू, बोल्नै नजानेको।
हो त अन्त वाइफाई लाएर आएको तल चित्रेको भन्दा सुन्नै पो बस्छ।
तर यिनीहरूको मतलब त्यस्तै हो नि त।
को तेरो बाउ हो? तैँले नरोकेको भए त डाटा सकेको रिस बुढोलाई खनाइदिन्थेँ नि।
भयो भयो अब
होइन, अनि त्यो स्विच अफ हुनु आँटेको मान्छेहरूले किन निम खोज्ने?
स्विच अफ गर्नु।
त्यो अङ्कलले कहाँबाट वाइफाई हालेर आएको भन्यो है
ए
है। अब खुसी हुन त, अब हाम्रो पैसा बाँच्ने भयो।
अनि किन हौ? कसरी?
अब हाम्रो चित्रे काका अनि त्यहाँ छिमेकी होइन कि, अनि तिमी याद छैन तँलाई?
ए हो त नि, खोइ अङ्कल त्यो कहाँ गयो?
अनि कुन
खोज्न खोज्न, म त चुम्मा खानु मन लाग्यो नि, म त चुम्मा खानु मन पर्ने नि हौ।
यता गयो तेर्सै गइसक्यो। अब
तर चित्रे काका त लोभी लोभी छ, दिन्छ के दिँदैन होला, आश लाग्दैन म त।
खतरा है,
हावा
कस्तो दिँदैन होला हौ, लोभी न लोभी। ए हामी पनि त्यस्तै भन्थ्यो। हामी पनि के भन्थ्यो थाहा छ है, हाम्रो त्यो पल्लोपट्टि लगाएको हुन्थ्यो वाइफाई होइन, हाम्रोमा चाहिँ थिएन। अनि हामी गयो भने दिँदैन थियो क्या, पासवर्ड पनि चेन्ज गर्ने, कहिले एउटा साथीकोमा लाउने, अनि हामी त्यो स्क्यान गरेर हेर्थ्यो नि त, अनि स्क्यान गर्छ भनेर हो, कहिले मार्ने झ्याप्प मार्ने, कहिले फेरि खोलिदिने, त्यस्तो गर्दै क्या गाउँघरमा त्यस्तै यार सेम यार।
काका सन्चै हुनुहुन्छ?
सबै खाल्ला जस्तो बोलाउँछस् त हौ, कान सुन्छु त हौ म पनि। सन्चै छु, भित्र आइज,
त्यत्रो बोलाउँदा पनि सुन्दैन। अनि
भित्र आइज न।
यस्तै गर्छ यार होइन, वाइफाई जोडेको ठाउँतिर कसरी जाउँ होला त्यो घरमा, कसरी गएर वाइफाई माग्नु होला, कसरी चलाउनु होला भन्थ्यो क्या हामी पनि यार सेम।
आइज, यो माग्छ काका। ए यो माया आइज आइज, भित्र आइज।
कहाँबाट आएको फेरि? दैलो छ त पल्लोबाट।
त्यस्तो पनि छिटो हो नि हौ।
यो मासला अरे
आइज आइज, अब आइज, आइ त हालिस्।
अब काकाको हाल खबर सोध्नु आएको,
के कसो छ?
हाल खबर चाहिँ एकदमै ठिक छ अहिले चाहिँ।
त
ए काका, काकी बितेको त कति पो वर्ष भयो?
है।
खासमा त नसोध्नु पर्ने कुरा हो, सोधिहाले। कति पो वर्ष भयो काकी बितेको त?
अब सोधिहालिस्, केही छैन। अब तेरो काकीले छोडेर गएको पनि 3 वर्ष भयो नि हौ। अब के गर्नु, भइ त हाल्यो।
भनेपछि काकालाई एक्लै बस्नु साह्रो पर्छ होला है?
इमोसनल भयो है,
अब साह्रो त परिहाल्छ नि, के गर्नु, बुढेसकालमा अब अर्को बिहे गर्नु पनि भएको छैन, के गर्नु।
बाटो रहेछ है वाइफाई माग्नु पनि।
काका, मेरोमा एउटा दामी केटीको नम्बर छ, च्वाकमा च्वाक, हाम्रो काकासँग त झन् दामी मिल्छ।
यो के भन्छ हौ?
ल
कहाँ बोल्छ हाम्रो काका बुढेसकालमा? पर्दैन पर्दैन नदे, कहाँ बोल्छ अनि?
बोल्दैन
ए
कहाँ लान्छ नि हाम्रो काकाले, त्यो केटी झन् काकासँग ट्याक्कै मिल्छ।
ए भक्ति, तँलाई पाप लाग्छ है, कहाँ लान्छ बुढो मान्छेले? नदे नदे बुढो, त्यो नम्बर मलाई then.
कहाँको पाप हुनु नि, भतिज धर्म गरेर त होइन भतिज।
ओ काका हो,
मान्छे पो बुढो भएको त हौ, मन कहाँ बुढो भएको त होइन भतिज।
मन त बुढो भएको छैन नि, सबैलाई थाहा छ त्यो त
हजुर हो, अहिले त
भतिज जस्तो मेरो भक्ते भतिज जस्तो काकाको मनको कुरा बुझ्ने है भतिज।
होइन।
हजुर काका,
नम्बर नम्बर भतिज नम्बर।
हामी दिनु चाहिँ दिन्छौँ, तर एउटा शर्तमा है काका।
कस्तो शर्त जे भन्न त्यही मान्छु म।
आम्मा
हामीले सुन्दाखेरि तपाईँले वाइफाई लगाएको छ,
वाइफाई त लाग्नु
हाम्रोमा नम्बर छ, हामी नम्बर दिन्छौँ, तपाईँले हामीलाई वाइफाईको पासवर्ड दिनु पर्यो।
कहाँ दिन्छ यो काकाले वाइफाईको पासवर्ड? त्यो पनि केटीको नम्बरमा
किन दिँदैन?
आम्मा
हाम्रो आव त दिन्छ,
कुरा मिलाएर आएको रहेछ यिनीहरू होइन,
दिन्छ नापेर दुःख नगर भाइ, दिँदैन। यो लोभी काका एक नम्बर।
एउटाले फुर्काउनु जाने, एउटाले
आम्मा कहाँ दिँदैन भाइ, बुढो हिँड घरतिर।
दिन्छौ दिन्छ हाम्रो काका, किन दिँदैन? दिएन भने मेरो नाक काटे।
दिँदैन हौ भाइ, दिँदैन।
किन दिँदैन? दिन्छु म, त्यति साह्रो लोभी पनि छुइनँ नि हौ म।
देखिस्, दिन्छ भनेको त दियो होइन। हाम्रो काका त हाम्रो
हाम्रो काका है काका दिए त।
मामा फुर्काउनु पनि लास्टै फुर्काइरहेछ।
तर मेरो पनि एउटा शर्त छ नि। के छ?
अँ
के काका?
तँलाई त दिन्छु म पासपोर्ट, तर यो भतिजा दिँदिनँ म।
यसलाई चाहिँ नदे।
लोभी भनेको छ नि हौ मलाई।
भनेस्?
अब भक्ते भतिजा मेरो भतिजा दिन्छु म, तर यो भतिजा झन् तर भतिजा दिँदिनँ म। लोभी भनेको छ नि त हौ।
लोभी भनेस्? हुन्छ हुन्छ हुन्छ, मलाई पासवर्ड चाहिँ दिनु न भइहाल्छ।
बुझ्छ नि होइन? ए
कहाँ हुन्छ त्यस्तो? केटीको नम्बर त मेरोमा छ, म कहाँ दिन्छु? म पनि त्यसो भए।
लौ
ल ल ल ल, म पनि दिँदिनँ नि अरे पासपोर्ट। अरे मलाई पनि के टेन्सन, अरे अरू पर पनि त भइहाल्छ नि म पनि। के टेन्सन मलाई पनि? अरे
होइन होइन काका, यहाँ होइन, म यसलाई सम्झाइकन ल्याउँछु काका।
अरे उल्टा उसले सम्झाएँ त्यसलाई।
के भएको तँ चाहिँ मिलिसकेको कुरा चाहिँ किन बिगारी बस्छस् भित्तामा? तँ चाहिँ ल म ह मात्रै नभन, ल ल ल हुन्छ हुन्छ भन्न। मलाई पासपोर्ट दिनु, म तँलाई सेयर गर्दिनँ। लाटा गोक्ते गोतामे होइन, 5 क्लासमा हुनु 6 पल्ट फेल हुनु।
लाटा घोक्ते घोक्ते नि।
हेर्नुहोस् काका, तातो रिस नगर्नुहोस्। केटी दामी छ, केटी राम्रो पनि छ, राम्री पनि छ, यस्तो मौका गुमाउनु हुँदैन काका।
हौ कुरा भने यसरी गर्नु पर्यो नि हौ। यो बोल्नै जान्दैन अनि।
काका यस्तो कुरालाई लामो नलैजाउँ कि तपाईँ वाइफाईको पासवर्ड दिनुहोस्, हामी केटीको नम्बर दिन्छौँ।
ए पहिला नम्बरले
ए नम्बर they
1 number
खै हेर। ए काका ला
दामी। मेरो भतिज हो नि त हौ, मेरो भतिज। यो मेरो भतिज छैन, यो भतिज छैन यो।
यो चुत्या हो नि काका। सुन्नुहोस् न काका, अब तपाईँ केटी पटाउनुपट्टि लाग्नुहोस्, हामी अब एकछिन वाइफाई चलाउँछौँ।
ए ल ल ल
हुन्छ।
यो त्यो भतिजा खेदिहाल यहाँबाट, खेदिहाल खेदिहाल।
ए ए जा ए जा जा पनि गएको गन्ध गर्नु काकाले थाहा पाउँछ।
बिचरा वाइफाई चलाउनु पनि के साह्रो गाह्रो भयो।
कस्तो दामी छ है
खोइ पासपोर्ट दिनु मलाई।
को जस्तो घरमा खिड्कीमा आइज दिन्छु भनेको थाहै
ए आज गएको छैन यो कहाँको
होइन। ए काका भन्दामा नि म पासवर्डै पो भन्नु बिर्सेछ तपाईँले। के हो पासवर्ड?
तेरो बाउ, तेरो बाउ
अब नम्बर लोकिसकेर चाहिँ यस्तो भन्छ नि त, हेर न पासवर्ड चाहिँ।
के भने मैले भन्दैछु त, तेरो बाउ हो पासपोर्ट भने। पासपोर्टै तेरो बाउ छ।
ए पासवर्ड चाहिँ तेरो अरूलाई पासवर्ड छ।
त्यसलाई आउनु नदे त्यसलाई।
ए ए ए ए ल
यस्तै गर्थे यो पासवर्डको नामहरू कस्तो कस्तो राख्छ है।
तेरो पासवर्ड
भक्ते पासपोर्ट नै मलाई दिएन।
पासवर्ड पर गएर चलाए, पर गएर अलिक
सेम यस्तै गर्थ्यौँ क्या हामी पनि, स्क्यान गर्थ्यो त्यसपछि जान्थ्यो क्या।
ए भक्ते ए 8 घन्टा बज्यो घर जान।
काका एकछिन न, अर्को केटीको नम्बर पनि छ।
ए हो ल ल ल यस गर यस गर, चला चला कति चाहिँ बिग्रिदिन्छ नि, चलाउँछ नि, चला। ल ल विश्व बढी नै तँलाई। ए आमामा रातभरि यहीँ दिनभरि यहीँ बस्छस्, रातभरि यहीँ सुत्छस्, काम धन्दा छैन तेरो अरू।
ए
जा घर अब, घर जा अब।
बुढो, मेरो अर्को केटीको नम्बर पनि छ हौ।
आमा तेरो लागि बुढो पनि भएँ म अब है, पुरानो भयो नि त अब।
हजुर
ल चला चला चला।
ल
तिमी कस्तो छौ बेबी?
आम्मा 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 चलाउँदा चलाउँदा
ए
ए
आँखाहरू कालै भइसक्यो यार, घर जा तँ।
आम्मा आम्मा
अब वाइफाई पासवर्ड चेन्ज नगरी हुँदैन।
ल पासवर्ड चाहिँ के छ?
मेरो कुरा यत्रो बोलिसकी, यत्रो कति एक हप्ता जस्तो बोलिसक्यो, कहिले मिल्दैन त हौ एकचोटि त। कस्तो अनरोमान्टिक, बोलाउनु आउँदैन।
चलाउँदा चलाउँदा आँखा आँखाभरि त्यो भयो क्या।
अब पासवर्ड चेन्ज त गर्नुपर्छ भति।
एकछिन चलाउँदा के हुन्छ, मेरोमा अर्को केटीको नम्बर पनि छ हौ।
अर्को लिएर आइज अन्त मात्रै चला अब। जा आफै लिएर आइज न, पासवर्ड चेन्ज गर्नु।
आफै आज चाहिँ चलाउनु दिनु न।
हुँदैन हुँदैन, अर्को लिएर आइज। यो हुँदैन, यो हुँदैन, यो हुँदैन। बोल्नु बोलाउँदा पनि आउँदैन, भेट्नु अहिलेदेखिको बोल पप्पी माग्नु पनि दिँदैन हेर। जा।
अर्को केटीको नम्बर छ मलाई, आज चाहिँ बोल्नु दिनु एकछिन चलाउनु।
ए हुँदैन, जा तँ घर जा, जा जा, भोलि लिएर आइज अर्को नम्बर, जा।
काका
भोलि पनि भोलि भरे पनि लिएर आइज, जा जा। आँखा कालै भइसक्यो यार, त अब कस्तो चलाएको नि वाइफाई
मैले गाउँमा सुनेको थिएँ काका मतलबी छ भनेर सुनेको थिएँ मैले।
अहिले, मतलब यत्रो एक हप्तासम्म आँखा झिमिक नगरी चलाएर अहिले। जा जा, अर्को नम्बर लेखिन आइज, जा।
दैलो चाहिँ कहाँबाट छ हौ बुढो?
अहिले बुढो तेरो अहिले यता यता जा, त्यो जलपरे भटिलो नम्बर
लास्टै चलाएछ यार, चलाउनु पनि हेर न,
अर्को ल मतलबी बुढो साथ
मतलब हेरे साला अहिलेसम्म वाइफाई चलाएर मतलब हेरे। जा अर्को नम्बर लिएर आइज, नम्बर नचला, पासपोर्ट चेन्ज गरिदिन्छ।
मेरोमा छ केटीको भण्डार छ। कति दिन लगाएको म फेरि अब यी चलाइस् वाइफाई। बुढोले अर्को केटीको नम्बर लिएर आएछ अनि मात्रै चलाउनु पाउँछ वाइफाईबाट।
हेर न त्यसलाई यार, आँखा पनि कालो, नाक कालो।
अब कहाँबाट दिनु नि फेरि अर्को नम्बर चाहिँ?
तर छोराले फेरि के भयो? आयो
ए त्यो चुत्ता बुढोसँग बोलेर बोलेर स्वरै यस्तो भइसक्यो नि मेरो त।
साह्रो छ नि हौ साथी, फोकटको खानु साह्रो छ। अन्त बुढो कस्तो बोल्यो?
बुढो हेर्दाखेरि बुढो रहेछ नि हौ भन, मा गति छाडा बोल्दो रहेछ नि हौ बुढो।
ए यताबाट बोल्दो रहेछ।
अँ बोल्नु त भन्दा हामीलाई पनि जिताउने रहेछ बुढो त, साँच्ची भनेको है।
बुढो के बोल्यो?
अँ आमा के के बोल्यो बोल्यो, आमा नराम्रो झन् के के बोल्यो बोल्यो, लु भन्नै नसक्ने।
कस्तो नराम्रो, कस्तो नराम्रो
अब के भन्नु नराम्रो त, घरि किस गर्छु नि बेबी भन्छ, बेबी भन्नु लाएर हो तिमीलाई भेट्नु आउँछु नि भनेर वाक्कै लाग्ने भएको थियो मलाई त।
बुढोले।
अँ
अन्त दिनस् अन्त पप्पी अन्त चुम्मा बुढोलाई
दिएँ नि अनि वाक्कै लाएर घरि भेट्नु बोलाएर कम्ती साह्रो पऱ्यो मलाई।
भनेपछि तैँले पनि एक दुई दिनको लागि केटी फिर्ते गरिस्।
मजा चाहिँ तैँले गरिस्, सजा चाहिँ मैले पाएँ। आइडिया पनि अझै मै दिनु, अझै हाँस्छ साला कुकुर।
अनि तैँले वाइफाई चलाउनु पाइनस्?
कहाँ पाउनु त्यो हरामी बुढोले कल गरेको गरेको। अनि अब चाहिँ तेरो नम्बर दिए, कति म खालि चाख्नु तँ पनि चाख।
मेरो नम्बर त बुढोकोमा सेभ छ।
अनि कसको दिनु?
तेरो जिएफको थियो हुँदैन?
होइन कुन चाहिँ जिएफको कुरा गरेको हौ तैँले?
तेरो जिएफको
भएको गर्लफ्रेन्ड पनि त्यही बुढोसँग बोल्दा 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 बिजी भेटाएर ब्रेकअप भयो। समयमा समय बर्बाद भएको एउटा गर्लफ्रेन्ड पनि हातबाट फुक्लेर गइहाल्यो। तँलाई खालि भयो फाइदा चाहिँ, आफूले थापेको पासो आफूलाई पर्दो रहेछ भनेको हो रहेछ। दुःख गर्ने को फाइदा उठाउने तँ साला।
तैँले छर्के पारेर मलाई नै दिँदैछ जस्तो लाग्दैछ है। बरु अर्को नम्बर कसको दिनुपर्ने त्यो सोच्न।
लु अब चाहिँ तँ आफै सोच, तँ आफै गर, अब चाहिँ मेरो दिमाग खराब गर्दिनँ बुझिस्। यतिको दिमाग त मैले पैसा कमाउनुमा लगाएको भए कति पैसा कमाउँथ्यो होला। सरी अब चाहिँ सक्दिनँ, धन्यवाद बुझिस्, लाग्यो म।
ए मलाई पर्खिन आयो, म चाहिँ यहाँ एक्लै के गर्दै बस्नु? ए गयो।
मेरो त यो त के यार, एकदम राम्रो रहेछ। तपाईँहरूलाई चाहिँ कसलाई प्लिज कमेन्ट गरेर भनिदिनु होला। भन्दै हामी अर्को न्यू रियाक्सन भिडियोमा भेट्नेछौँ। त्यति बेलाको लागि बाई बाई।